यो चाहिँ हाम्रो बुवा आमाले लगभग यो 24-25 साल कतिखेर कतितिर बनाउनु भएको। यो म जन्मिएको घर हो। इन्द्रलाल अर्थात् रमासे पनि भन्थे र आमा दुर्गा देवी। आमाले ढुङ्गा बोक्ने, बुवाले आमाले ढुङ्गा बोक्ने, बुवाले माटो मुछ्ने र कर्मीहरू मिलेर कर्मी लाएर बनाएको घर लगभग 2024, 25, 26 यस्तै कतिखेर बनाएको हो। यो सम्पूर्ण यो जग्गा हाम्रो थियो। 2036 सालमा यसलाई बिक्री गरियो। बिक्री गर्दा पनि हाम्रै दाजुभाइ मधुसूदन दाईलाई बेचेको। यहाँ तल अहिले अर्को नयाँ घर बनाइछन् यी कविता छोरीले। यो यता तल यो बारीलाई लामो पाटो भन्छन्। अहिले अर्को घर हाम्रो मचान भएको ठाउँमा अर्को घर पनि बनाएको रहेछ। अहिले त तिनवटा घर रहेछन् यहाँ यही एउटा घडेरीमा। हाम्रो मचान थियो त्यो निलो जस्ता भएको घर भएको ठाउँमा, त्योभन्दा उतापट्टि गोठ थियो। अब म यो जति वर्षको भएँ यो घर लगभग मभन्दा 2-3 वर्ष जेठो घर हो। यहाँ उखु रोपेको रहेछ। पहिले हामीले चाहिँ उतापट्टि पल्लो भागतिर उखु थियो, पेलेर सखर खुजो बनाउँथ्यौँ। अहिले यता घर पछाडि रोपेको रहेछ। यसलाई जस्केलो भन्छन्। आँगन हो यो। यही आँगनमा म 9 वर्षसम्म खेली उफ्री गरेको। पहिलेको भन्दा अलिकति फरक तरिकाले बनाएको रहेछ तुलसाको मोठ। यो यताबाट उता गोठातिर गइन्थ्यो, यहाँ बिचमा मचान थियो। अहिले मचान होइन घरै बनाएको रहेछ। घरभन्दा माथिल्लो भित्तापट्टिको भाग ढोका। यहाँ हामी छँदै यो गौँथलीको गुँड थियो। अहिले पनि गौँथलीको गुँड त रहेछ, तर गौँथली बस्ता रहेनछन् क्यारे यसमा। यो ढोका। अब यहाँ यो 72 सालको भूकम्पले घर चर्किएछ। घरभित्र चाहिँ भान्सा मात्रै बनाएको छ अरे, सुत्ने बस्ने चाहिँ अन्तै सुत्नु, यो पल्लो घरमा सुत्नुहुन्छ अरे अहिले।
गाडी नै ल्याएको छ।
ए
ल अरे बाटो सन्चै हुनुहुन्छ?
यता भाउजू,
नमस्कार है।
यो हाम्रो भतिजु यी र म घुम्न आएका छौँ। भाउजू यहाँ, भाउजू भिडियो बनाउँदैछु है,
सबैको खिचिसक्नुभयो?
खिचेँ।
अनौसम्म जानुहुन्छ त दाजु।
यो चाहिँ यो कसको थियो यो माथिको?
यो हाम्रै हो त, यो पहिले।
ए यो चाहिँ तपाईँहरूकै हो?
यो अनि यतापट्टिको यो खेत बिराको पनि सबै हाम्रै हो।
ए होइन, यो चाहिँ हाम्रो थिएन जस्तो लाग्छ।
उतो सुरको चाहिँ तपाईँहरूको हो। उतो पल्लो सुरको पनि तपाईँहरूकै थियो पहिले।
ऊ माथिको होइन?
हजुर, त्यो बाटा माथिको
यो सबै यहाँ बाँसजाङ छ, एउटा ढुङ्ग्रे बाँस। अब दुई पहिराको माझतिर जाने यहाँबाट गोरेटो बाटो थियो। अहिले गोरेटो बाटो त लगभग मासिएछ, यताबाट के झरेर, तर पनि अलिअलि हिँड्न मिल्ने चाहिँ रहेछ। हामी यहाँबाट माथि बडीबाका घरतिर जानलाई यहाँबाट माथि जान्थ्यौँ। अहिले बाटै छैन रहेछन्, मूल बाटो खने। अहिले यताबाट धेरै हिँड्दा रहेनछन्। यी ढुङ्ग्रे बाँस, यता अर्को बाँसको झाङ छ। यहाँदेखि माथि डल्ले पाटो भन्थ्यौँ।
हाम्रै बारी छ यो कान्लोभन्दा माथि। अब यहाँबाट यता गएपछि दुई पहिराका माझको कुवा आउँछ। यता माथि हात्तीबार छन्, माथि लाइनै हात्तीबार थियो, अहिले माथि त रहेन रहेछ, यहाँ तल चाहिँ रहेछ। यो भित्तो यहाँबाट यस्तो गयो भने यताबाट बाटो रहेछ ठ्याक्कै। अहिले चाहिँ बाटा मुनि ए तल देखिएको यो पहेँलो भाग यो दुई पहिराका माझको कुवाबाट निस्किएको पानी हो। पानी चाहिँ अब अहिले चाहिँ उम्रिएको अरे, बिचमा सुकेको थियो अरे, अहिले उम्रिँदै गयो अरे। ए पारिपट्टि उयो हाम्रो एउटा पूजा गर्थे, त्यो पूजा ठ्याक्कै भन्न आएन मलाई, पूजा गर्ने डाँडो त्यहाँ छ। यता माथि बाँसझाङ, यी ज्योतिषी बडाउका बाँसझाङ होला नि, पहिले पनि ज्योतिषी बडाउकै थिए, तर अहिले झन् धेरै बाँस पलाएछन्। अब म उतै फर्केँ। यहाँ तल आल थियो, अहिले आल छैन, सबै माटोले भरिएको छ, आलको भाग चाहिँ छ। त्यो तल बाँसका डिलै भन्दा यता माथि आल थियो, यहाँ माथि कुवा थियो। यो 3 घर 4 घरले पानी खाने ठाउँ, दामी बढाउ, ज्योतिषी बढाउ, हामी र यता पँधेरामाथिको दाईहरूले पनि सायद यही कुवाको पनि पानी खानुहुन्थ्यो होला। अब म यतै घरतिरै फर्केँ, तल्लो भागबाट जान्छु। यो गह्रो पनि हाम्रै हो। ए यहाँदेखि त्यहाँ खोइ के केका रुखहरू छन्, कुनै चाहिँ पुरानै रुख, पहिलेकै रुखहरू रहेछन्, कोही चाहिँ नयाँ उम्रिएका। यता तल चाहिँ ज्योतिषी बडाउको जग्गा हो यो। पहिले यही ठाउँमा यो कुनामा हाम्रो उखु रोप्ने गरेको थियो, अहिले उखु चाहिँ घर पछाडि रोपेर चाहिँ यहाँ खाली खेती गर्ने गरेको रहेछ। यो सानो माथिको गरामा हाम्रा सुठुनी रोप्थ्यौँ। यी तलकालाई लामो पाटो भन्थे, वारपारको गह्रो छ यो लामो पाटो। उयो गरा माथिको उ त्यो टाँकी मैले थाहा पाउँदा म 9 वर्षको हुँदा पनि यस्तै थियो, अहिले पनि यस्तै रहेछ। त्यो रुखलाई देखेपछि अझै म खुसी भएँ, किन मैले देखेका चिजहरू फेरि देख्न पाएँ। यो लामो बाटो, यहाँ कोदो मकै मजाले फल्ने ठाउँ हो। यसमा मकैका ढोड धेरै खाएको छ यहाँ यही बारीको। ए ठ्याक्कै म घर मुनि आइपुगेँ। यहाँ त अहिले अरू अरू के के बोट बिरुवा लगाएको रहेछ। यहाँ अमलाको बोट रहेछ, अहिले मजाले अमला फलेका छन्। यो तलको गह्रो लामो पाटो भन्छन्। यहाँ ठ्याक्कै लामा पाटा मुनिबाट बाटो खोलेको रहेछ, गाडी हिँड्न मिल्ने नि बाटो खनेको छ। अब यतापट्टि गएपछि यही लामा पाटाको पल्ला छेउमा गल्लीहरे बाहिरका घरतिर झर्ने बाटैका छेउमा कविताले अर्को घर बनाएकी छन्, मधुसूदन दाईको अर्को घर, पछि छोरीले बनाएको होला। ए यहाँ अर्को एउटा सानो गह्रो छ, भित्तामा अर्को यो रुख के को हो थाहा छैन। यता खन्युको बोट छ, यता अम्लिसो लागेको रहेछ।
बाटोबाट सिधा आउँदा आउँदैको बाटो बिच्चैबाट गएको छ। यहाँसम्म सायद हाम्रै बारी हो यो। यहाँ यति यता तल अहिले गोठ बनाएको रहेछ। यो कविताकै घर हो। यो परदेखि नै यो सेतो घर गलीघरे बाको घर हो। अब घर त त्यही पहिलेकै घर त हो कि होइन थाहा छैन, तर त्यही गडेरीमा घर बनेको छ। अहिले धनप्रसाद राईको घर हो, उहाँ पनि बितिसक्नुभयो। यही बाटोबाट हामी गलीघरे बाका घरतिर जान्थ्यौँ। अब म घरतिरै फर्किँदैछु। यो उकालो गलीघरे बाका घरबाट आउँदा हाम्रो घरतिर जाने यो बाटो, गोरेटो बाटो, यता लामो बाटो। यो एउटा घर पछाडिको एउटा घर हो। यहाँसम्म हाम्रै हो, यो बाटोसम्म हाम्रै थियो। यो पछाडिबाट एक फन्को लाएर म यहाँ आइपुगेँ। अहिले पुरै साग काउली यहाँ टन्नै छन्। यतापट्टि घरको भाग सायद यो मुनि ढुङ्गो रहेछ, ढुङ्गामाथि नै बनाएको रहेछ। मजाको मौरीको घर रहेछ।
ढिकुटीको यो ओल्लो चाहिँ गरिरहेछ अनि बुबाले अलिकति गाह्रो लाग्छ त्यहाँ कोदो हालेको अस्ति मुरी तिनै झरिरहेछ।
यतापट्टि जस्केलो जस्केलो, यतापट्टि हाम्रो आँट, यहाँ अघेनो, यतापट्टि मूल ओछ्यान थियो।
ए ओछ्नु सोध्दैन, सबै उता सुतिन्छ, गुन्द्री सुन्द्री झिकेर लगाएका छन् बाहिर।
ए चुलो यता यहाँ बनाएको रहेछ अहिले गग्रेटो। हाम्रो यहाँनिर थियो, यो ढोकाबाट छिर्ने बित्तिकै गग्रेटो थियो। यो भर्याङ हो, माथिल्लो तल। ए बाकस त यहीँ राखेको रहेछ। हाम्रो आमाले पनि बाकस यही ठाउँमा राख्नुहुन्थ्यो। यो बाकस खोलेको आवाज जहाँबाट सुन्थेँ म कुदेर आइपुग्थेँ, किनभने बाकसभित्र चिनी हुन्थ्यो। यो भित्र यता ढिकुटी। यो मेरो जन्मघर। अत्यन्तै हेर्ने इच्छा थियो, हेरेर आएँ। अब यहाँबाट माथि बुइकलतिर जाने ठाउँ छ। त्यतिखेर त यहाँ थियो जस्तो लाग्दैन मलाई, तर ए माथि बुइकल माथि अहिले सबैका घरका चुलीगारा, ढुङ्गा माटोका चुलीगारा भत्काएर यस्तै टाटी लगाएका छन्। यो भूकम्पले भत्काएर अरे। अहिले अब अलिक सुरक्षित बनाएको होला सायद। पुराना घर जति सबै भग्नावशेषका रूपमा भइसकेका छन्, तर यो चाहिँ हाम्रो अझै पनि बस्न लायकै रहेछ। एकदम खुसी लाग्यो। यहाँबाट अगाडि बाहिर हेर्ने जस्केलो भर्याङबाट अब झरिन्छ। झर्ने बित्तिकै एउटा आँट थियो।
यहाँ कुपी राखिन्थ्यो, कुपी बालेर राख्ने गरेको थियो।
गोविन्द काका र यहाँ काका दुई भाइ तिन
मेरो साथी भानुभक्त छन् अहिले
दुईटा वा अन्तै गइरहेछन्।
घरबाट उता अगाडिपट्टि टाँकीको रुख छ है, ठ्याक्कै।